नेपालको राज्य पुनर्संरचनाको यो जुन स्वरूप छ यसमा सङ्घीयताको काम छैन, प्रदेशको काम छैन, प्रदेश खर्चिलो छ, आर्थिक रूपले बोझिलो छ, यसलाई हटाउनुपर्छ भन्ने सुनियो। तर उहाँले जनकपुरमा गएर आफ्नो भाषणमा चाहिँ मधेस प्रदेश सरकारलाई बलियो बनाउनुपर्छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। अब एकाध सिटले उहाँहरूको दुई तिहाई बहुमत पुगेको छैन र यो पुर्याउनको लागि संसदमा निकै सजिलो छ यदि संविधान संशोधन गर्ने हो भने। यसर्थमा उहाँले प्रदेश खारेज गर्ने मुद्दा अगाडि सार्नुभयो भने यहाँहरूको भूमिका के हुन्छ?
यस्तो छ, प्रदेश खारेज मात्रै होइन कि प्रदेश कसरी आयो भन्दाखेरि रगतको आल बगाएर आएको, बलिदानीको आधारमा आएको। रासपा पार्टीमा बालेनजी हुनुहुन्थेन। यो चुनावभन्दा अगाडि, यो चुनाव घोषणा हुनुभन्दा 15 दिन अगाडिसम्म बालेनजीको ट्विट हेर्नुभयो भने, रविजीको अभिव्यक्ति हेर्नुभयो भने उहाँहरू नदीको दुई किनार हो र आज उहाँहरू एकै ठाउँमा आउनु भएको छ। रासपा पार्टी त प्रदेशको चाहिँ निर्वाचनै लडेन, बहिष्कारै गर्यो। जुन तपाईँको चाहिँ त्यो निर्वाचन भएको थियो त्यसमा त बहिष्कारै गर्यो। त्यस कारणले त्यो रासपा पार्टीलाई मत दिएको पनि छैन आम रूपमा नागरिकले। र रासपा पार्टीको साथीहरूले जुन अभिव्यक्तिहरू दिनुभएको छ त्यो गैर संवैधानिक पनि हो, आपत्तिजनक पनि हो। र कसैले हामीले किस्तीमा सजाएर, थालमा सजाएर सङ्घीयता दिएको पनि होइन। र हामी त आजभन्दा तपाईँको चाहिँ नि भनौँ न 19-20 वर्ष अगाडि नेपालको राज्य शासन सत्ताको चाहिँ पुस्तौँ दर पुस्ता चाहिँ नेतृत्व सम्हालेको शाहवंशलाई हामीले प्लास्टिकको थैला झोला बोकाएर चाहिँ यहाँ नारायणहिटी खाली गराएको पुस्ताको नेतृत्वकर्ता हो नि त म। त्यस कारणले अग्रगमनको एजेन्डाहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमाथि चाहिँ नि उहाँहरूले प्रहार गर्न खोज्नुभयो, त्यो चलखेल गर्न खोज्नुभयो। सङ्घीयताको सवालमा कुनै पनि प्रकारको संशोधनवादी सम्झौतावादी कुराहरू लिएर आउनुभयो भने त आम रूपले नागरिकले त उहाँहरूले प्रश्न गर्छ, हामी सङ्घर्षमा जान्छौँ। त्यो प्राप्त उपलब्धिलाई चाहिँ नि खोस्ने कुरा आउँदैन, त्यसलाई त थप उपलब्धिमूलक रूपले अगाडि बढाउनु पर्ने कुराहरू हुन्छ।